ल अब साथीहरू यसको एन्सर लेखौँ, के हो त? ल भन्नुहोस् त। दैनिक पाठ योजनाका बारेमा पहिला लेख्नुहोस् यसको उत्तर है त। यसको उत्तर के लेख्नुहुन्छ? दैनिक पाठ योजनाको फाइदा के हुन्छ? दैनिक पाठ योजना सहितको शिक्षण सिकाइ हो। यसको अलिक एउटा कोटेसन लेख्नुहोस् ल। दैनिक पाठ योजना सहितको शिक्षण सिकाइ अब के हुन्छ, यसको फाइदा लेख्नुहोस् हैन। व्यवस्थित, क्रमबद्ध, सङ्गठित। अब यसलाई अलिकति राइम्स मिलाउनुहोस् त। सिकाइ भनेपछि अरू के राइम्स मिलाउन सकिन्छ सिकाइलाई? सिकाइ नै राखिदिए पनि भयो हैन। यो क्वेसन भइसक्यो सर भन्नुभएको छ। ओके, बुझाइ, बुझाइ पनि हुन्छ। पढाइ, पढाइ त माथि आइसकेको छ। बुझाइ, गन्तव्य बिनाको हिँडाइ त आइसकेको छ। योजनाबद्ध, योजनाबद्ध भइसक्यो। ए आफैले लेख्नुभयो है, आफैले लेख्नुभयो, मैले अब क्लु दिए मात्रै हुने रहेछ होइन। ल बुझाइ यही राख्ने है। दैनिक पाठ योजनाको सहितको शिक्षण सिकाइ, व्यवस्थित, क्रमबद्ध र सङ्गठित बुझाइ है। दैनिक पाठ योजनाको सार, व्यवस्थित, क्रमबद्ध र सङ्गठित सिकाइको आधार हैन। यसरी पनि लेख्न सकिन्छ। दैनिक पाठ योजनाको सार, दैनिक पाठ योजनाको सार के को आधार? योजनाबद्ध, सङ्गठित हैन, सिलसिलेवार दिगो सिकाइको आधार, दिगो सिकाइको आधार। ल यसरी लेख्न सक्नुहुन्छ हैन त। ल अब यहाँ तपाईलाई सोधेको छ दैनिक पाठ योजनाका बारेमा। दैनिक पाठ योजना हैन, के हो दैनिक पाठ योजना भनेको? अध्यापन गर्नु अगाडि, कक्षा शिक्षण गर्नु अगाडि, कक्षा शिक्षण गर्नु अघि, कक्षा शिक्षण गर्नु अघि पाठको उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, गृहकार्य जस्ता पक्ष समेटी शिक्षकले तयार गर्ने तयार गर्ने योजना नै दैनिक पाठ योजना हो। ठिक छ हैन? अब साथीहरू हामीलाई क्वेसन सोधेको छ, फर्स्ट पार्ट गरिदिउँ कि सेकेन्ड पार्ट? दैनिक पाठ योजना बनाएर शिक्षण गर्दा र नबनाई शिक्षण गर्दा हुने फरक त्यो चाहिँ लेखिदिउँ हैन। अब फाइदा त माथिको त दैनिक पाठ योजना बनाएर शिक्षण गर्दा के के फाइदा हुन्छ भनेर त त्यो फाइदा महत्त्व एउटै त कुरा हो नि। अब सेकेन्ड पार्ट, प्रश्नअनुसार दैनिक पाठ योजना बनाई शिक्षण गर्दा र नबनाई शिक्षण गर्दा हुने फरक अब निम्नानुसार छन्। लेखिरहनु पर्दैन के, फरक हुन् तल देखिया छन् भने हो नि त। क्वेसन जाँच्ने मान्छेलाई त्यत्तिकै थाहा भइहाल्छ नि हैन। क्वेसन जाँच्ने मान्छेलाई तलको कुरा थाहा हुनु पर्यो नि त। त्यसैले फरक के हो त? दैनिक पाठ योजना बनाई शिक्षण गर्दा के फाइदा हुन्छ हैन, दैनिक पाठ योजना नबनाई शिक्षण गर्दा के बेफाइदा हुन्छ भनेपछि एउटा आधार मान्नु पर्यो। दैनिक पाठ योजना बनाई शिक्षण गर्दा के हुन्छ होइन, अब नबनाई शिक्षण गर्दा के हुन्छ? ल के हुन्छ त साथीहरू? ल क्वेसन के हो? ए चर्चा गर्नु भने पनि, व्याख्या गर्नु भने पनि, जे जे भने पनि बुँदामा लेख्नु बाहेक अरू लेख्नु भनेको समय बर्बाद गर्नु हो साथीहरू। त्यसैले बुँदाभन्दा बाहेक जाँदै नजाने, अलिकति लेख्ने बरु अलिकति लेख्ने दुई तिन लाइन, त्यसपछि ड्याङ्का ड्याङ बुँदामा गइहाल्ने। तपाईँ एक अनुभवी र कुशल शिक्षक हुनुहुन्छ। भर्खरै शिक्षक सेवा उत्तीर्ण भई सेवा प्रवेश गरेको शिक्षकलाई दैनिक पाठ योजना बनाई शिक्षण गर्दा हुने फाइदाका बारेमा कसरी बुझाउनुहुन्छ भन्ने छ। यो दैनिक पाठ योजनाको फाइदा लेखिदिने, सकिहाल्यो। दैनिक पाठ योजना बनाई शिक्षण गर्दा यस्तो यस्तो फाइदा हुन्छ भनेर म बुझाउँछु भनेर लेख्नु सकिहाल्यो। यो बुझाउने कुरा फाइदा लेख्ने, यसको दैनिक पाठ योजनाको फाइदा के हो त्यही कुरा बुझाउँछु भनेर लेख्नु सकिहाल्यो। फाइदा, महत्त्व हैन, आवश्यकता किन पर्छ भनेर बुझाउनुहुन्छ। अब अर्को क्वेसन छ यहाँनिर, तपाईँलाई अलिकति फरक छ यसमा चाहिँ। अर्को क्वेसन मैले के दिएँ भन्दा दैनिक पाठ योजना बनाई शिक्षण गर्दा र नबनाई शिक्षण गर्दा हुने भिन्नताहरू केलाउनुहोस्, चर्चा गर्नुहोस्, व्याख्या गर्नुहोस् हैन, लेख्नुहोस्, उल्लेख गर्नुहोस्, जे भने पनि कुरो चाहिँ एउटै हो। ओके, अब यहाँनिर साथीहरूले चाहिँ के गर्नु पर्यो त भन्दा मैले अलिकति दैनिक पाठ योजना के हो भनेर भनिदिएँ। कक्षा शिक्षण गर्नु अघि हैन, अब यो त कोटेसन माथि लेखियो, दैनिक पाठ योजना सहितको शिक्षण सिकाइ व्यवस्थित क्रमबद्ध र सङ्गठित बुझाइ भनेर भनियो। अब दिगो बुझाइ भन्दा नि हुन्छ। दैनिक पाठ योजनाको सार योजनाबद्ध सङ्गठित र दिगो सिकाइको आधार भनेर पनि बन्यो। अब आफ्नो आफ्नो राइम्स चाहिँ लगाउनुहोस् है। अब यहाँ दैनिक पाठ योजना के हो भनेर एक लाइन त दैनिक पाठ योजनाको बारेमा लेख्नै पर्यो। त्यसमा कक्षा शिक्षण गर्नु अघि पाठको उद्देश्य हैन, अझै विशिष्ट उद्देश्य हो, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, गृहकार्य जस्ता पक्ष समेटी शिक्षकले तयार गर्ने योजना, पूर्व तयारी हैन, शिक्षकले तयार गर्ने अथवा शिक्षकले बनाउने पूर्व तयारी भन्दा भइहाल्छ, त्यसलाई केही फरक पर्दैन।
त्यो अनेक तरिकाले लेख्न सकियो। अब प्रश्न अनुसार, अब प्रश्नले मागेको कुरातिर हामी गइहाल्यौँ, त्यहाँ बाहिर दायाँ बायाँ नजाने। दैनिक पाठयोजना बनाई शिक्षण गर्दा र नबनाई शिक्षण गर्दा हुने फरक भनेर यहाँ आधारसहित लेख्दाखेरि हुन्छ साथीहरू। साउन्डमा इको आएको छ भन्नुहोस् त, त्यस्तो हुनु नपर्ने भाइ, हेर त एकचोटि साउन्डमा इको आएको छ अरे साथीहरू, छ छैन? केही साथीहरूको त्यस्तो होला। लिभ गरेर फेरि जोडिनु अरे ल, यहाँ भाइको कुरो त्यस्तो छ नि त, यहाँ हाम्रो भाइको कुरो त्यस्तो छ है। लिभ गरेर एकचोटि फेरि जोडिनुहोस्, भइहाल्छ भन्ने कुरो छ है। ल अब यसको आधारसहित फरक लेख्नुपर्छ जहिले पनि, त्यसो गर्दा हाम्रो फरकमा चाहिँ राम्रो नम्बर आउँछ है। प्रमोद खरेलकै जस्तो सुनिएको छ सर, सुरिलो मिठो भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ निन्द्रामा पनि मेरो आवाज सुनिन्छ होला धेरै साथीहरूको, होइन? निन्द्रामा पनि के यसो सुतिरह्यो, कहिलेकाहीँ सुतेर सुनिरहँदा होइन म सपनामा छु कि विपनामा छु, कति पढाइ भयो भन्ने कहिलेकाहीँ त्यस्तो भएको छैन। सपनामा के यसो खोलो अनि त्यसपछि निदायो, होइन? त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। ल आधार के लेख्ने सर भनेर भन्नुभयो भने अब यसको बारेमा मैले भन्नुपर्छ? पर्दैन, यसको बारेमा खासै भन्नु पर्दैन होला। जस्तै एउटा सङ्गठन संरचना, एउटा सङ्गठन संरचना एउटा हुन्छ सङ्गठन संरचना। सङ्गठन संरचना भनेको चाहिँ जस्तै बनाई पाठयोजना बनाएर शिक्षण गर्दा चाहिँ हाम्रो शिक्षण सिकाइ कस्तो हुन्छ? योजनाबद्ध हुन्छ, व्यवस्थित हुन्छ, क्रमबद्ध हुन्छ, सङ्गठित हुन्छ नि त, होइन त? हुन्छ हुँदैन भन्नुहोस् त? हो, बनाएर शिक्षण गर्दा चाहिँ हाम्रो शिक्षण सिकाइ कस्तो हुन्छ? योजनाबद्ध हुन्छ। सिकाइ अथवा शिक्षण सिकाइ बनाएर शिक्षण गर्दा शिक्षण सिकाइ योजनाबद्ध, होइन, व्यवस्थित, नियमित, सङ्गठित, अझै सिलसिलेवार, तलमाथि पर्दैन, कुन काम कहिले गर्ने भन्न पर्दैन, सङ्गठित, अझै भनौँ क्रमबद्ध, क्रमबद्ध हुने भनेर भन्नुहोस्। तर अब नहुने भन्दा पनि हुन नहुन सक्ने भन्नुहोस्। यतातिर चाहिँ नबनाई शिक्षण गर्दा चाहिँ के हुन्छ? शिक्षण सिकाइ कस्तो हुन जान्छ? अन्धधुन्ध हुन जाने, होइन? शिक्षण सिकाइ चाहिँ व्यवस्थित नहुन सक्ने, व्यवस्थित, योजनाबद्ध, क्रमबद्ध नहुन सक्ने अथवा अव्यवस्थित हुने, अव्यवस्थित, होइन, असङ्गठित हुन सक्ने हो, नहुन नि सक्छ, यस्तो हुन सक्ने। ल, आधार नलेखी लेख्दाखेरि चाहिँ के हुन्छ भने साथीहरू, आधार नलेखी लेख्दाखेरि चाहिँ कहिलेकाहीँ बिग्रिन्छ हाम्रो, है। हो, बाटो बिराएको मान्छे जस्तो हुन्छ सर भनेर भन्नुपर्छ। ल, अब उद्देश्य र लक्ष्यको कुराकानी हामीले लेख्दा हुन्छ। उद्देश्य र लक्ष्य पुरा हुने, एउटामा नहुने, होइन? अर्कोमा साथीहरू यसको आधार उद्देश्य र लक्ष्य, यो एक नम्बर भयो, यो दुई नम्बरमा लक्ष्य र उद्देश्य, उद्देश्य भनौँ न, उद्देश्य, यसको चाहिँ उद्देश्य, यसको स्पष्ट उद्देश्य हुन्छ, स्पष्ट उद्देश्य हुने। यसको के हुन्छ? उद्देश्य नै हुँदैन, के सिकाउने त्यो दिन भन्ने स्पष्ट उद्देश्य नहुने, स्पष्ट उद्देश्य हुने हुनाले पाठको उद्देश्य पुरा हुने, पाठको उद्देश्य के हुन्छ? पुरा हुने। अर्को छ मार्गनिर्देशन र आत्मविश्वास। मार्गनिर्देशन साँग्रो भयो क्या, मार्गनिर्देशन र आत्मविश्वास। अब यहाँ के हुन्छ? पाठ योजना बनाई शिक्षण गर्दा मार्गनिर्देशन हुने र शिक्षकमा आत्मविश्वास बढ्ने। अब यतातिर के हुन्छ? मार्गनिर्देशन नहुने, मार्गनिर्देशन नहुने, कता जाने भन्ने अन्धाधुन्द हुने, मार्गनिर्देशन नहुने र शिक्षकलाई आत्मविश्वास पनि नहुने, हैन, भइहाल्यो, नहुने भनेपछि सकिहाल्यो। अर्को छ समय व्यवस्थापन। चौथोमा समय व्यवस्थापन। यसमा के हुन्छ? क्रमबद्ध हुन्छ, तोकिएको समयमै पाठको उद्देश्य पुरा हुने, तोकिएको समयमा नै के हुन्छ? उद्देश्य पुरा हुने। अब यहाँ के हुन सक्छ भन्दा समयमा उद्देश्य पुरा नहुन सक्छ। के काम कहिले गर्ने भन्ने ठेगानै छैन भनेपछि समयको सदुपयोग नहुने, अथवा यहाँ समयको सदुपयोग हुने भन्दा पनि हुन्छ। के हुने? समय सदुपयोग हुने, समूह सदुपयोग। यहाँ चाहिँ के हुन्छ? समय मात्रै खेर जान्छ, समय खेर जान सक्ने, जान्छ नै भन्ने छैन, सक्ने हो। ल चारवटा लेख्नुहोस् त, अनि अरू चारवटा तल लेखौँला। स्केल युज गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ मजाले मिल्छ नि, यो स्केल युजै गर्ने हो नि साथीहरू, होइन त? ल, सङ्गठन संरचना कस्तो हुन्छ त भन्दा शिक्षण सिकाइ योजनाबद्ध, व्यवस्थित, नियमित, सङ्गठित, क्रमबद्ध हुन्छ। शिक्षण सिकाइ अव्यवस्थित, असङ्गठित हुन सक्ने हो। उद्देश्य स्पष्ट उद्देश्य हुने हुनाले पाठको उद्देश्य पुरा हुन्छ, स्पष्ट उद्देश्य नहुने हो। अब मार्गनिर्देशन र आत्मविश्वासको कुरा, मार्गनिर्देशन हुने र शिक्षकमा आत्मविश्वास बढ्ने हो। अब मार्गनिर्देशन नहुने भइहाल्यो। समय व्यवस्थापनको कुरा, तोकिएको समयमा नै उद्देश्य पुरा हुने अथवा समय सदुपयोग हुने, यहाँ समय खेर जाने हुनसक्छ है। अब अर्को कुरा अझै लेखौँ, चौथो नम्बरसम्म हामी गयौँ होइन। पाँचौँ नम्बरमा शैक्षिक सामग्री। अब यहाँ शैक्षिक सामग्री के हुन्छ? बनाएर शिक्षण गर्दा शैक्षिक सामग्री पहिले नै तयारी हुने होइन, पहिले नै के हुने? तयारी हुने। त्यसका कारणले सिकाइ के हुन्छ? दिगो हुन्छ। त्यसका कारण सिकाइ के हुन्छ? दिगो हुने।
दिगो हुने। अब पाठयोजना नबनाई शिक्षण गर्दा के हुन्छ? शैक्षिक सामग्री नै हुँदैन, शैक्षिक सामग्री बिनाको शिक्षण सिकाइ हुन्छ, शैक्षिक सामग्री तयारी नहुने, तयारी नहुने हुन्छ। अब शिक्षण क्रियाकलाप, शिक्षण क्रियाकलापको कुरा। शिक्षण क्रियाकलाप हाम्रो कस्तो हुन्छ पाठयोजना बनाउँदा? बाल मैत्री, विद्यार्थी केन्द्रित, हैन, व्यवस्थित शिक्षण सिकाइ, शिक्षण क्रियाकलाप हुने। अब यहाँ चाहिँ कस्तो हुन्छ? शिक्षक केन्द्रित खालको हुन्छ, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित होइन, शिक्षक केन्द्रित क्रियाकलाप बढी हुने, क्रियाकलाप बढी हुने हो। अर्को समस्या समाधान, समस्या समाधान। पाठयोजना बनाई शिक्षण गर्दा सम्भावित समस्याहरू पहिल्यै के गरिन्छ? आकलन, विश्लेषण र विश्लेषण गरी त्यस्तो आउनै दिइँदैन, विश्लेषण गरी समस्या नै आउन नदिने हो। आइपरे पनि तत्काल समाधान गर्ने, विश्लेषण गरी समस्या आउनै नदिने, यसको लागि हो। तर यहाँ के हुन्छ? सम्भावित समस्या थाहा हुँदैन, बीचमा समस्या आइपरे खतरा हुन सक्ने। बीचमा पाठ पढाउँदै गर्दा अध्यापनकै सिलसिलामा बीचमा समस्या आइपरे के हुन सक्छ? खतरा हुन सक्ने, समस्या समाधान नहुने भनेर भन्दा पनि हुन्छ। समस्या समाधान नहुने, समस्या आइपर्दा अप्ठ्यारो हुने। ल, अर्को कुरा आठौँमा मूल्याङ्कन, मूल्याङ्कनको योजना। मूल्याङ्कनको योजना बनाउँदाखेरि के हुन्छ? हामीले चाहिँ पाठयोजना बनाउँदा निरन्तर, सुधारात्मक, हैन, बीचबीचमा मूल्याङ्कन अपनाइने, जसले के गर्छ? सिकाइका लागि मूल्याङ्कन हुन्छ, सिकाइका लागि मूल्याङ्कन यहाँ हुन्छ। तर पाठयोजना नबनाई शिक्षण गर्दा के हुन्छ? मूल्याङ्कनको योजना हुँदैन, मूल्याङ्कनको योजना नबन्ने। ल, आठवटा लेखियो। अब तपाईहरुलाई समय खेर जाने, हैन, समय खेर जाने भन्ने भइहाल्यो। शिक्षण कार्यलाई नियमित बनाउने, सन्तुलित बनाउने, व्यवस्थित बनाउने, क्रमबद्ध बनाउने, समयको सदुपयोग हुने, समयको सदुपयोग नहुने, शिक्षण कार्य व्यवस्थित हुने, प्रभावकारी हुने, क्रमबद्ध हुने, नियमित हुने, योजनाबद्ध हुने, उद्देश्यमूलक हुने, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ हुने पाठ्यक्रमले तोकेको उद्देश्य समयमा नै पुरा हुने, शिक्षकलाई मार्गनिर्देशन मिल्ने। तर दैनिक पाठयोजना नबनाई शिक्षण गर्दा आत्मविश्वास पनि हुँदैन, सिकाइ उपलब्धि पनि पुरा हुँदैन, विद्यार्थी केन्द्रित भन्दा शिक्षक केन्द्रित विधिमा बढी जोड दिइन्छ, हैन भनेर लेख्नु पर्यो। समय खेर जान सक्ने, समय सदुपयोग नहुने, कहिले कहाँ के कसो गर्ने भनेपछि अन्धाधुन्द भयो, गजङगुजुङ भएपछि समय पनि खेर गयो भनेर भन्नु। कुरो बुझ्नु हो? ल, यो मैले तपाईँहरूलाई के भने त यो चाहिँ यो के हो क्वेसन भन्नु हो भने यो क्वेसन गरेको मैले है साथीहरू। यो दैनिक पाठयोजना बनाई शिक्षण गर्दा हुने र नबनाई शिक्षण गर्दा हुने भिन्नता के हो भनेर क्वेसन सोधेको थियो। हामीले अलिकति यहाँनिर त्यसको बारेमा लेख्यौँ। दैनिक पाठयोजना बनाई शिक्षण गर्दा र नबनाई शिक्षण गर्दा हुने फरक भनेर लेख्यौँ। एक नम्बरमा सङ्गठन संरचना कस्तो हुन्छ, शिक्षण सिकाइ चाहिँ हाम्रो योजनाबद्ध, व्यवस्थित, नियमित, सङ्गठित, क्रमबद्ध हुन्छ भन्यो। शिक्षण सिकाइ अव्यवस्थित, असङ्गठित हुन सक्ने, नहुन पनि सक्छ कसै कसैलाई फेरि, तर हुन सक्ने। अब उद्देश्य चाहिँ के हुन्छ, स्पष्ट उद्देश्य हुने हुनाले पाठको उद्देश्य पुरा हुन्छ, स्पष्ट उद्देश्य नहुने पाठको उद्देश्य पुरा नहुने है। त्यसपछि तेस्रो नम्बरमा मार्गनिर्देशन र आत्मविश्वास। मार्गनिर्देशन हुने र शिक्षकमा के हुने, आत्मविश्वास बढ्ने। तर यो मार्गनिर्देशन नहुने हुनाले शिक्षकमा आत्मविश्वास हुँदैन, कहाँ कहिले कतिखेर गर्ने भन्ने कुरो अन्धधुन्धो अव्यवस्थित हुन्छ। अर्को छ समय व्यवस्थापन। तोकिएको समयमा नै के हुने, उद्देश्य पुरा हुने अथवा समयको सदुपयोग हुने। यतातिर के हुन्छ, समय खेर जान सक्ने, समय चाहिँ खेर जान सक्छ है त। अहिले मैले धेरै किन लेखाइदिएको भने तपाईँलाई परीक्षामा आउँदाखेरि अहिले त 5वटा पोइन्ट 5 नम्बरमा सोध लेखे हुन्छ होइन, कुरो हुँदैन नि। तर अब परीक्षामा त 5वटा मात्रै अहिले लेख्यो भने 5वटा मात्रै सम्झेर त हुँदैन, तपाईँको दिमागमा फेरि 5वटा अहिले गरेपछि 3टा याद आउँछ, 2टा त खाइन्छ साथीहरू। त्यसैले अहिले 10वटा लेखियो भने तपाईँलाई 5-6वटा चाहिँ याद हुन्छ नि त, त्यही भएर है। अब पाँचौँ नम्बरमा के हो, शैक्षिक सामग्री। शैक्षिक सामग्री पहिले नै तयार हुने, त्यसका कारण के हुन्छ, सिकाइ पनि दिगो हुन्छ होइन। शैक्षिक सामग्री तयारी नहुने, सकिहाल्यो। शैक्षिक सामग्री बिनाको शिक्षण सिकाइ हुने, त्यसो भएपछि त शैक्षिक सामग्रीको फाइदातिरबाट गएर लेख्न सकियो। अर्को छ शिक्षण क्रियाकलाप। शिक्षणको क्रियाकलाप कस्तो हुन्छ, बालमैत्री हुन्छ, विद्यार्थी केन्द्रित हुन्छ, व्यवस्थित हुन्छ। अब पाठ्ययोजना नबनाई शिक्षण गर्दा शिक्षक केन्द्रित क्रियाकलाप बढी हुन्छ, उसले त विद्यार्थीलाई योजना बनाउनै पाएको हुँदैन के गर्ने भनेर। अर्को समस्या समाधान, तत्कालीन समस्याहरू हुन्छ नि शिक्षण सिकाइका क्रममा पर्ने, त्यो सम्भावित समस्याहरू पहिले नै आकलन र विश्लेषण गरेर समस्या आउनै नदिने हो नि त, कुरो हुँदैन नि। ए समस्या नै आउन नदिने। अर्को बिचमा समस्या आइपरे खतरा हुन सक्छ। यो चाहिँ हाम्रो पाठ्ययोजना नबनाई शिक्षण गर्दा चाहिँ बिचमा समस्या आइपर्यो भने खतरा हुन सक्छ। अर्को मूल्याङ्कन योजना। मूल्याङ्कन योजना भने थाहा छ साथीहरू, मूल्याङ्कनको लागि पनि हामीले पहिले तयारी गरेर राख्छौँ नि त, यो गर्ने बिचमा यो क्वेसन सोध्ने विद्यार्थीलाई भनेर। त्यसो भएको कारणले के हुन्छ भने निरन्तर सुधारात्मक मूल्याङ्कन अपनाइने, त्यो क्रमबद्ध मूल्याङ्कन हुन्छ अथवा सिकाइका लागि मूल्याङ्कन हुन्छ। पाठ्ययोजना नबनाई शिक्षण गर्दा के हुन्छ, मूल्याङ्कनको योजना नबन्ने। मूल्याङ्कनको योजना नबनेपछि शिक्षण सिकाइ के हुन्छ, अव्यवस्थित हुन्छ, अप्रभावकारी हुन्छ होइन भनेर लेख्न सक्नुहुन्छ। कुरो बुझ्नु हो। अङ्गलाई आधार बनाई व्याख्या गर्दा पनि हुन्छ सर, हो एकदम मजाले हुन्छ। जस्तो हाम्रो चाहिँ उद्देश्यसँग सम्बन्धित एउटा भयो, अर्को चाहिँ शैक्षिक सामग्रीसँग सम्बन्धित भयो, शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित भयो, मूल्याङ्कन सम्बन्धी, अब चारवटा हुने भयो, चारवटा चाहिँ हुने भयो, अरू चाहिँ आफूले मिलाएर लेख्नु पर्यो होइन त। ल अब अर्को कुरा, वार्षिक कार्यतालिका, एकाइ योजना, दैनिक पाठ योजना सफल हुन्छ हो, सफल हुन्छ अथवा राम्रो हुन्छ, त्यसको चाहिँ सफल कार्यान्वयन हुन्छ, योजनाहरूको सफल कार्यान्वयन हुन्छ। यतातिर चाहिँ के हुन्छ, यतातिर चाहिँ सफल हुँदैन, असफल हुन्छ भनेर लेख्नुहोस्।
ओके, कुरो बुझियो साथीहरू? कुराकानी बुझियो? अब कक्षा कोठा व्यवस्थापनको कुरा पनि लेख्नु भएको साथीहरूले। अरू पोट्याटो पोइन्ट लेखिदिइहाल्नुहोस्, अरू पोट्याटो पोइन्ट साथीहरूले लेखिदिनु होला है। 5 मिनट ब्रेक गरौँ न सर भन्नुभएको छ, भर्खर पढाइ सुरु भयो है। ल, अरू पोट्याटो पोइन्ट छ साथीहरू। अरू पोट्याटो पोइन्ट भने के? अरू थप्दै जान सकिन्छ। अब अहिले चाहिँ तपाईँलाई अहिले मैले 8वटा लेखिदिएँ यसरी। अब धेरै नलेखौँ, तपाईँहरूलाई आउने नै कुरा हो यो। यसरी दैनिक पाठयोजना बनाई शिक्षण गर्दा पाठ्यक्रमले तोकेको उद्देश्य, समयमा नै पुरा हुने, समयमा नै पुरा हुने, पाठ्यक्रमले तोकेको उद्देश्य समयमा नै पुरा हुने, शैक्षिक सामग्रीको व्यवस्थापन हुने है, शिक्षण प्रभावकारी, उद्देश्यमूलक, सिलसिलेवार हुने, सिलसिलेवार र निरन्तर मूल्याङ्कनमा प्रोत्साहन मिल्ने है। दैनिक पाठयोजना बनाई शिक्षण गर्दा पाठ्यक्रमले तोकेको समय उद्देश्य समयमा पुरा हुने, शैक्षिक सामग्री व्यवस्थापन हुने, शिक्षण प्रभावकारी, उद्देश्यमूलक, सिलसिलेवार र निरन्तर मूल्याङ्कनमा प्रोत्साहन मिल्ने भएकाले हैन, भएकाले पाठ योजना सहितको शिक्षण सिकाइ, पाठ योजना सहितको शिक्षण सिकाइ गर्नु के छ? अत्यावश्यक छ, अत्यावश्यक छ। ल, अहिले मैले अलिकति लामो लेखिदिएँ यसलाई, तपाईँले यसलाई छोट्याउन पनि सक्नुहुन्छ, धेरै कुरा नलेख्ने। त्यसको भएर त मैले अलिकति हाइलाइट गर्दा छु नि, यो कुरा नलेख्दा पनि हुन्छ। अब दैनिक पाठयोजना बनाई शिक्षण गर्दा पाठ्यक्रमले तोकेको उद्देश्य समयमा पुरा हुने हुन्छ भनेर यति मात्रै लेख्दा पनि हुन्छ, यति मात्रै लेख्दा पनि हुन्छ। शिक्षण प्रभावकारी उद्देश्यमूलक, यति शिक्षण प्रभावकारी उद्देश्यमूलक सिलसिलेवार र हुन्छ भनेर लेख्दा पनि हुन्छ। अर्को निरन्तर मूल्याङ्कनमा प्रोत्साहित हुने भनेर लेख्दा पनि हुन्छ। त्यसैले यसलाई छोट्याउन पनि मिल्छ, यसलाई लम्ब्याउन पनि मिल्छ। यति मात्रै लेख्दा पनि हुन्छ, यहाँसम्म मात्रै लेख्दा पनि हुन्छ र यति सबै लेख्दा पनि हुन्छ। किन भन्दा यति सबै लेख्न भ्यायो भने लेख्ने, नत्र भने नलेख्ने। सकेसम्म यो चाहिँ यति लेख्दा हुन्छ है साथीहरूले। अहिले मैले धेरै कुरा आउने गरी मात्रै लेखिदिएको हो। ओके, ल, दैनिक पाठयोजना बनाई शिक्षण गर्दा र नबनाई शिक्षण गर्दा हुने फाइदा बेफाइदा के रहेछ भनेर लेख्नुहोला।
Okay, thank you very much सरलाई, रामचन्द्र खड्का सर, तपाईँहरूको सबैको प्यारो शिक्षा खण्डको तपाईँहरूलाई अहिले एउटा नमुना प्रश्न तपाईँलाई देखाउनु भयो। शिक्षक सेवा आयोगको प्राथमिक तहको दोस्रो पत्रको तयारी कक्षामा जोडिन सक्नुहुन्छ साथीहरू। तपाईँलाई नियमित अहिले हामीले 5वटा कक्षा उपलब्ध गराइरहेका छौँ, नियमित 5वटा कक्षा।
फी तपाईँहरूलाई 2000 रुपियाँ हो, 2000 रुपियाँ फी हो। रामचन्द्र खड्का सर शिक्षा खण्डमा, ज्ञानु अधिकारी सर सामाजिक, देवी प्रसाद दाहाल सर नेपालीमा, मोहन भण्डारी सर र सीताराम खड्का सर हुनुहुन्छ विज्ञानमा, रामप्रसाद दुलाल सर हुनुहुन्छ गणितमा, त्यसै गरी राजु श्रेष्ठ सर हुनुहुन्छ, त्यसै सरोज लामिछाने सर हुनुहुन्छ इङ्ग्लिसमा। सबै साथीहरूलाई यो तयारी कक्षामा जोडिनु। समय थोरै छ, समय थोरै छ, तपाईँले तयारीलाई तीव्रता दिनै पर्छ, तपाईँले थप मेहनत गर्नै पर्छ हैन सफलता हासिल गर्नको लागि। र पेमेन्ट गर्न चाहने साथीहरूको लागि यो अप्सनहरू खुला गरिएको छ। ई सेवा प्रयोग गर्ने साथीहरूले यो ई सेवा आइडी, खल्ती प्रयोग गर्ने साथीहरूले खल्ती आइडी, मोबाइल ब्याङ्किङ प्रयोग गर्ने साथीहरूले यो अकाउन्ट नम्बरमा पनि पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ र यो क्युआर कोड स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुनेछ। अथवा कमेन्ट सेक्सनमा मी लेख्नुहोला है। कमेन्ट सेक्सनमा मी लेख्ने साथीहरूलाई पनि हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। मात्र रु 2000 हो है। शिक्षक सेवा आयोगको प्राथमिक तहको दोस्रो पत्रको तयारी कक्षा हाम्रो गुरुहरूसँग अध्ययन गर्नको लागि तपाईँहरूले कमेन्ट सेक्सनमा मी लेख्न सक्नुहुन्छ। 2000 रुपियाँ पेमेन्ट हो। र तपाईँहरूलाई हामीले तपाईँहरूको लेखन सिप अभ्यासको परीक्षण गर्ने पनि व्यवस्था गरेका छौँ। गुरुहरूले दिनुभएको क्वेसन तपाईँले लेख्नुहुन्छ र एप्लिकेसन मार्फत अपलोड गर्नुहुन्छ। त्यो अपलोड गर्नुभएको एन्सरलाई हाम्रो गुरुहरूले परीक्षण गरेर मार्किङ गरेर पठाउनुहुन्छ। यो सबै सुविधा तपाईँले पाउने एम्बिसन गुरुमा हो। त्यसैले सही समयमा सही डिसिजन गरेर एम्बिसन गुरु यो प्लेटफर्ममा जोडिनु होला। मात्र रु 2000 फी छ। Okay, last thank you साथीहरू।